नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी sin x को ग्राफ कोर्नेछौँ। ओके, सो sin x को ग्राफ कोर्नको लागि हामी युनिट सर्कलको कन्सेप्ट युज गर्नेछौँ। सो मैले यस अघिको भिडियोमा गरे जस्तो नै यहाँ sin x र युनिट सर्कलको बिचमा जुन रिलेसन छ त्यो लेखिसकेको छु। यसको मिनिङ भयो कि सिम्पली यहाँ pn को जुन लेन्थ हुन्छ त्यही sin x हुन्छ भन्ने कुरा यहाँ म लेखिसकेको छु। So sin x is equal to pn भनेर यहाँ लेखिएको छ। अब हामी x को डिफ्रेन्ट भ्यालुजहरू लिएर वा एङ्गल फरक गरेर हामी डिफ्रेन्ट pn का भ्यालु लिनेछौँ र त्यसलाई नै प्लट गर्नेछौँ। सुन्नमा सिम्पल लाग्छ। सो अब हामी ट्राई गरौँ। सो हामी यहाँ डिफ्रेन्ट x का भ्यालु लिनेछौँ र त्यसका अगेन्स्ट sin x लाई प्लट गर्नेछौँ। हाम्रो जुन फङ्सन छ हामी यसलाई फङ्सन पनि भन्नुहुन्छ, fx is equal to sin x वा y is equal to fx is equal to sin x, जे भने पनि हुन्छ। सो यहाँ sin x is equal to y वा y is equal to sin x जे पनि राखेर हामी प्लट गरौँ। सो x को भ्यालु सबभन्दा पहिला हामी 0 राखेर हेरौँ के हुन्छ। x को भ्यालु 0 छ भने हाम्रो जुन p point छ त्यो एक्ज्याक्टली x एक्सिसमा लाई गर्छ। यदि एक्ज्याक्टली x एक्सिसमा लाई गर्छ भने pn को जुन लेन्थ छ यो pn को लेन्थ 0 हुन पुग्छ। त्यस कारणले हाम्रो sin x पनि 0 हुन्छ। सो यस 0, 0 पोइन्टलाई हामी यहाँ ग्राफमा प्लट गरौँ। सो ग्राफमा प्लट गर्नुभन्दा पहिला हामी यहाँ ग्राफको स्केल बुझौँ। एक्चुअली यहाँ x एक्सिसको हरेक धर्को जुन छ त्यो हरेक धर्को हाम्रो पाई बाई 2 लाई रिप्रेजेन्ट गरेको छ। एक्चुअली पाई बाई 4 लाई, पाई बाई 4 लाई रिप्रेजेन्ट गरेको छ भने y एक्सिसको हरेक धर्कोले 0.2 युनिट्सलाई रिप्रेजेन्ट गरेको छ। सो यो कुरा हामीलाई लेख्नुपर्छ राम्रोसँग, तर यहाँ स्पेस नभएको कारणले म यहाँ रफली लेखेको छु कि x एक्सिसमा पाई बाई 4 छ हरेक लाइन भने y एक्सिसमा 0.2 छ। ओके, सो अब हामी 0, 0 ओरिजिनलाई यहाँ राखौँ वा हाम्रो जुन प्लट छ त्यो फर्स्ट पोइन्टलाई हामी प्लट गरौँ। अब हामी सेकेन्ड पोइन्ट ल्याउँ। सेकेन्ड पोइन्ट हामीले यस्तो लिनु पर्यो फेरि जसलाई हामी प्लट गर्न सकौँ, किनभने बिचको हामीलाई कुनै पनि भ्यालु थाहा छैन। हामी सर्कलमा हेर्छौँ भने यस बिचको हामीलाई एक्ज्याक्टली कुनै पनि भ्यालुजहरू थाहा छैनन्, तर हामी गेस गर्न सक्छौँ र धेरै इन्टेलिजेन्ट गेस। P 90 degree र 0 डिग्रीको बिचमा कहीँ पनि छ भने वा हामी भन्न सक्छौँ यस पोइन्ट र यस पोइन्टको बिचमा कहीँ पनि छ भने P को भ्यालु सधैँ पनि 1 भन्दा छोटो नै हुनेछ, किनभने एक्चुअली PN को, P को होइन, सो PN को भ्यालु जहिले पनि 1 भन्दा छोटो हुनेछ, किनभने PN hypotenuse छ हाम्रो PON ट्रायङ्गलको, र हाइपोटेन्युज सधैँ पनि कुनै पनि साइडभन्दा ठुलो हुन्छ र यहाँ हाइपोटेन्युजको भ्यालु 1 छ, त्यस कारणले PN सधैँ पनि 1 भन्दा छोटो हुनेछ हामी बुझ्छौँ यो बिचमा। तर यदि P exactly हाम्रो जुन यहाँ पोइन्ट छ माथिमा त्यस पोइन्टमा आइपुग्यो भने वा x is equal to 90 degree भयो भने 90 डिग्रीलाई हामी पाई बाई 2 लेख्छौँ। सो हामी लेखौँ यदि x pi by 2 भयो भने हाम्रो PN र हाइपोटेन्युज कोइन्साइड हुन जान्छन् वा PN नै रेडियस बन्छ हाम्रो। सो PN को भ्यालु यहाँ 1 हुनेछ वा सिम्पली हाम्रो sin x को भ्यालु 1 हुनेछ। सो अब हामी यस पोइन्टलाई हाम्रो ग्राफमा प्लट गरौँ। सो यहाँ हाम्रो पाई बाई 2 मा sin x को भ्यालु 1 हुन्छ। सो पाई बाई 2 मा पाई बाई 2 हाम्रो यहाँ छ। सो यहाँ हाम्रो sin x को भ्यालु 1 हुनेछ। सो यहाँ हाम्रो sin x यहाँ हुनेछ र बिचमा यो 1 भन्दा छोटो नै छ भन्ने कुरा हामीलाई थाहा छ। ओके, अब हामी अगाडि जाउँ। अगाडि जान्छौँ भने फेरि बिचमा हामीलाई थाहा छैन कि भ्यालु के छ, तर हामी फेरि सेम आर्गुमेन्टले भन्न सक्छौँ कि यहाँ PN को भ्यालु 1 भन्दा छोटो हुनेछ भने जब हाम्रो x 180 degree हुन्छ वा P हाम्रो यहाँ लाई गर्छ भने यहाँ हामी भन्न सक्छौँ कि यहाँ फेरि PN को जुन लेन्थ छ त्यो 0 हुन पुग्छ। सो हामी भन्न सक्छौँ यहाँ कि यदि पाई भयो भने हाम्रो एङ्गल भने हाम्रो sin x को भ्यालु 0 हुन पुग्छ। सो यदि पाई भयो भने हाम्रो पोइन्ट यहाँ लाई गर्छ। ओके, सो म यहाँ सबै पोइन्ट ग्रिनमै एक्चुअली प्लट गरौँ, यहाँ हाम्रो ग्रिनमै राखौँ। ओके, यहाँ पनि राखौँ। ओके, अब हामी अर्को कुनै पोइन्ट ल्याउँ। अर्को पोइन्ट भन्दाखेरि फेरि हामी नेगेटिभ पाई बाई 2 वा 272 डिग्री नै लिनेछौँ। एक्चुअली 270 डिग्री। सो 270 डिग्री लिनेछौँ हामी। सो 270 डिग्री वा यहाँ आउँछ भने फेरि सेम सिचुएसन, PN को भ्यालु 1 हुन्छ, तर यहाँ 1 नभई -1 हुन्छ। सो त्यो कुरा हामीले ध्यान राखौँ। यहाँ हामी राखौँ जब 3 पाई बाई 2 हुन्छ वा 3 पाई बाई 2 को मिनिङ हामी के बुझ्छौँ, माइनस पाई बाई 2, किनभने अर्कोतिरबाट नाप्यो भने यो माइनस पाई बाई 2 मा आउँछ। त्यस कारणले 3 पाई बाई 2 और माइनस पाई बाई 2 मा यसको भ्यालु कति हुनेछ, -1 हुनेछ।
ओके, सो हामी यसलाई ग्राफ गरौँ। अब ग्राफमा हाम्रो 3 पाई बाई 2 मा यसको भ्यालु -1 छ। सो -1 हाम्रो यहाँ हुन पुग्छ। ओके, भने 2 पाईमा वा फेरि 0 डिग्रीमा आयो भने अभियसली 0 नै हुनेछ। सो हामी 2 पाई पनि राखौँ। सो 2 पाईमा हाम्रो भ्यालु 0 हुनेछ। सो हाम्रो एक्चुअली यहाँ पोइन्ट आयो फेरि घुमेर भने यहाँ हाम्रो भ्यालु फेरि 0 नै हुनेछ। सो हाम्रो भ्यालु यहाँ फेरि आउनेछ। यहाँ हामीले हेऱ्यौँ कि यहाँ हामीले माइनस पाई बाई 2 पनि निकालिसकेछौँ। सो माइनस पाई बाई 2 को पनि भ्यालु हामीले -1 नै राखौँ। सो यहाँ हाम्रो माइनस पाई बाई 2 मा भ्यालु हामी -1 नै राखौँ। बिचको यो ग्रिन कलर हामी हटाइदिउँ, कन्फ्युजन हुन्छ पछि गएर। सो बिचमा हाम्रो यो पोइन्ट हटाइदिउँ। ओके, फेरि पाई र माइनस पाईमा भ्यालु सेम हुन्छ, किनभने पाई भनेको यतातिरबाट 180 डिग्री जानु हो भने माइनस पाई भनेको यतातिरबाट जानु हो। सो दुवैको भ्यालु सेम हुन्छ। सो पाई र माइनस पाईमा हामी सेम भ्यालु हुन्छ भनेर कन्क्लुड गर्न सक्छौँ। सो माइनस पाईमा पनि हामी 0 राख्न सक्छौँ। सो माइनस पाईमा पनि हामी 0 नै राख्छौँ। ओके, भने फेरि पाई बाई 2 छ र पाई बाई 2 को मिनिङ हामी बुझ्न सक्छौँ कि त्यो माइनस 3 पाई बाई 2 छ। ओके, सो माइनस 3 पाई बाई 2 मा हामी भ्यालु फेरि 1 नै राखौँ। सो माइनस 3 पाई बाई 2 मा यसको भ्यालु हामी 1 नै राखौँ, जुन कि यहाँ आउँछ। सो फेरि माइनस 2 पाईमा 0 नै हुन्छ। त्यसरी कारण हामीले डिफ्रेन्ट पोइन्ट्सहरू पाएछौँ। अब हामी यसबाट कर्भ पास गरौँ, एउटा स्मुथ कर्भ पास गरौँ। सो यस्तो हामी एउटा स्मुथ कर्भ हामी यसबाट पास गरौँ। यस्तो, यहाँ अलि मिस्टेक भयो। सो यहाँ हामी बुझौँ कि यो यस्तो नै छ। ओके, सो हाम्रो साइन एक्सको कर्भ यस्तो लाग्छ हेर्नमा, वा यसलाई हामी पिङ्क कलरले गरौँ किनभने पिङ्क कलरले राम्रैसँग हेरिन्छ। सो यहाँ हामी यसरी साइन एक्सको कर्भले बनाउँ। सो साइन एक्सको कर्भ यस्तो लाग्छ हेर्नमा। जसरी हामीले यहाँ साइन एक्सको प्लटिङ गऱ्यौँ र तपाईँ यसलाई फेरि गएर जियोजेब्रामा प्र्याक्टिस गर्नुहोस्। जियोजेब्रामा गएर तपाईँ साइन एक्स राख्नुहुन्छ भने तपाईँले यस्तै कर्भ पाउनुहुन्छ। सो यहाँ लिमिट के छ साइन एक्सको? एक्चुअली साइन एक्स हामी हेरिरहेछौँ कि कति पनि हामी एङ्गल अगाडि पछाडि गऱ्यौँ भने 1 भन्दा माथि गइरहेको छैन भने -1 भन्दा तल गइरहेको छैन। सो हामी लेख्न सक्छौँ sine x always exist between or lie between 1 to -1। Sine x सधैँ पनि 1 र -1 को बिचमै हुन्छ भन्ने कुरा बुझौँ यहाँबाट। ओके, सो अब हामी नेक्स्ट भिडियोमा कोसाइन एक्सको यसरी सेम टेक्निकले कोसाइन एक्सको पनि हामी ग्राफ बनाउनेछौँ।